परमेश्वर पितालाई धन्यवाद। हजुरलाई तालीको सम्मान गर्छु। अरू मैले केही भन्नुपर्ने त केही पनि छैन, गर्न नै जान्दिनँ, म बच्चा जस्तै छु, भन्न केही पनि आउँदैन। अस्ति रातिको कुरा, मलाई दिउँसो बिहान त ठिकै, बेलुका सुत्ने बेला ठिकै थिएँ। बेलुका सुतेपछि त मलाई त आज त मलाई यत्तिकै हो कि भने जस्तो भयो कि, एकदम बेहोस जस्तो, सासै थुनिए जस्तो भयो। अनि त्यहाँबाट मैले परमेश्वर पितालाई, परमेश्वर पिता मैले के गल्ती गरेको छु र मैले के गल्ती काम त गरेको छैन, मलाई किन यस्तो भयो, म यत्तिकै हो र पिता मेरो भनेर सम्झेँ। सम्झेपछि बिहान पनि मलाई एकदम बिस्ताराबाट उठ्नै सकिनँ क्या। त्यति बेला 9 बजे थियो उठ्दाखेरि। अनि दुर्गाले यदि ढोका उघारेर पानी ल्याएर राखिदिएँ, म उठ्नै सकिनँ। अनि पछि उठ्दाखेरि त छ्वाङ्ग भएको मेरो शरीर त। पितालाई त्यति बेला पिताले त्यसो गर्नुहुन्छ कि सम्झेपछि सम्झन बिर्सनुहुन्न। पितालाई सम्झेपछि पिताले गर्ने काम अरूले गर्न सक्दैन। त्यसो भयो। अनि अहिले त सबै ठिकै छ, सबै कुरा राम्रै छ। राति राति अलि चाप्छ, पितालाई सम्झाउँछु, ठिकै हुन्छ। यत्तिकै मेरो परमेश्वर पितालाई, पिता परमेश्वरलाई धन्यवाद। पिताको नाम लिन कहिले पनि नबिर्सौँ, जस्तै भए पनि सासै थुनिए नि सम्झिरहेको छु मैले। यत्तिकै परमेश्वर पितालाई।